Hello guys, welcome to my vlog. हाम्रो गाउँ पनि कोही भन्दा त कम नरहेछ नि त। अहिले त टक्क पुरा हरियाली, सबतिर हरियाली भइसकेको रहेछ नि त। आज चाहिँ अस्ति मेरो चाहिँ त्यो चटपट खाएको पैसा 25 रुपियाँ पुगेन, त्यसमा चाहिँ भाइलाई मोबाइल ब्याङ्किङ चलेन त्यो दिन, अर्को दिन दिनु भनेर भनेको थियो। आज चाहिँ म दिन गइरहेको छु। अब त्यत्तिकै जाँदासम्म अब भ्लग पनि बनाइहालौँ भनेको। हाम्रो गाउँ टोल सबै धानसान रोपेर पुरा टक्क सजाएर बसेका छन्। र त्यो हाम्रो त्यो भाइको चाहिँ त्यो पसल छ, त्यो भाइ सानैदेखि काम गर्ने। यो त्यो भाइको उमेरमा त हामी यार घरदेखि पैसा चोरेर मतलब केटाहरूसँग हिँडेर कहाँ कहाँ के के गर्थ्यो कि। त्यो भाइलाई देख्यो भने चाहिँ अलि अर्कै फिलिङ आउँछ कि। अब त्यो भाइलाई चटपट सटपट बनाउन लगायो भने यति फास्ट बनाउँछ कि त्यो चटपट बन्नुभन्दा त्यो बन्ने टाइममा चाहिँ बसेर म सोचिरहेको हुन्छु कि यो भाइको उमेरमा त यार हामी यार कहाँ के गर्थ्यो यार, यस्तरी घरमा ल छोरा काम गर बारी खन जा भनेको बेलामा चाहिँ खन्दैन, खने पनि पैसा माग्थे, पैसा मागेर कुरा गर्ने, कुरै नमान्ने। त्यो भाइ चाहिँ त्यस्तो छैन। त्यही हुनाले त्यहाँको पसल अलि राम्रो पनि छ। यहाँ चाहिँ प्रायः जसो अब केटाकेटी कपालहरू चाहिँ फ्यामिलीहरू पनि अब शनिबारतिर घुम्न जाउँ भनेपछि यो हाम्रो ठाउँको नाम पनि आउने गर्छ कि, त्यति फेमस छ कि। अतिथि रिसोर्ट छ त्यस्तै, अनि पिस ल्यान्ड भन्ने छ, अनि फिस रिसोर्ट छ, अनि एमिगोज पनि थियो, आजभोलि बन्द भइसकेको छ, केही प्रब्लम छ क्या। आजभोलि चाहिँ मलाई त्यत्तिकै अब झ्याउ पनि लाग्छ, अब केटाहरू सबैजना बाहिर हुने, म मात्र छु अहिले यहाँ, भाइहरूसँग रमाइलो गर्छौँ र त्यत्तिकै बसिरहेको छु। अब के गर्ने त। आज चाहिँ भाइहरूलाई म चटपट खिलाउनेवाला छु। आज चटपट चाहिँ म आफै बनाउँछु है, यिनीहरूलाई पुरा यस्तो पिरो खिलाउँछु कि गाइस कुरै नगर, तर म खाँदैन। आज चाहिँ यिनीहरूलाई यो चाहिँ कोही उनीहरूलाई थाहा छैन, उनीहरू चाहिँ अगाडि गइसकेका छन्। सो आज चाहिँ म यिनीहरूलाई यस्तो पिरो खिलाउँछु कि आफै। दिनको त्यो एक्सर्साइज गर्ने ठाउँ हो गाइस। आज चाहिँ दुईजना बुढापाकाहरू पनि छन्। बाजे कति कति सक्नुहुन्छ? सक्नुहुन्छ यो डिप्स गर्न?
के अलि अलि बढी।
कति 5सम्म सक्नुहुने?
पाँच त कहाँ सकिन्छ,
सकिँदैन। कति सकिन्छ? गर्नु नि त, गर्नु त, ट्राई गर्नु न एकचोटि। सधैँ आउनुहुन्छ कि आज मात्रै हो? ए हजुर, गर्नु न। 1 2 3 4 5।
ल भयो भयो।
5 सकिहाल्नुभयो। सधैँ आउनुहुन्छ? ल ल, गर्नुपर्छ बाजे अब बुढेसकालमा।
ल कहाँ यो तोडिहाल्यो यहाँ, के गर्ने, बच्चाहरू आउँछ नि, हेर त, तोडिदियो।
हजुर। ए सबै तोडिदियो है।
एउटा टुटायो त्यहाँ।
ए
बुढो मान्छे त कहाँ सक्छ,
सकिहाल्छ नि, त्यो बानी हो।
बानीले गर्दा
अँ बानीले हो। अब सधैँ नगर्नेले चाहिँ गर्दै गर्दैनन्, सक्दैनन्। गरिराख्यो भने चाहिँ सक्ने रहेछन्। अब अहिलेको टाइममा त यस्तै हो हाम्रो त, हामी त ब्रोइलर भइसक्यो। अँ मेरो चाहिँ यहीँ अहिले मिलन चोक अगाडि, हाम्रो अगाडि त्यो टावरवाला घर छैन, 3 तलेको घर हो, त्यसकै छेउमा।
पहाड कहाँ
पहाड घर चाहिँ हाम्रो यहीँ, हामी चाहिँ दाङदेखि आयो पहिला।
पहिला
अँ दाङदेखि आएर यतै बसेका छौँ। हाम्रो चाहिँ यहीँ हो वासस्थान।
धेरै थियो नि त।
अँ पहिला टनकपुर दाङदेखि यो एरियामा सबै आयो हुन्। हाम्रो बाजे बोजूहरू चाहिँ त्यसरी भन्छन्, पहिला जङ्गल इलाका थियो यो।
अँ यो उता यो भैँया बिहणी छ नि, त्यही जङ्गल थियो नि।
अँ हजुर। अँ यो सबै जङ्गलहरू थियो अरे, अनि फडानी गरे, रुखहरू काटकुट पारेर चाहिँ अनि त्यो खेतीपाती गर्ने योग्य बनाए हुन् रे, त्यस्तो भन्ने। हुन्छ बाजे, सधैँ एक्सर्साइज गर्नुपर्छ।
गर्दै गर्नु होला। हजुर कहाँ बस्नुहुन्छ यता?
म यहीँ बस्छु, मेरो यहीँ हो, नजिकै हो।
यता? ए
अलिअलि गर्छु।
ठिकै छ, जति सकिन्छ त्यति गर्नु पऱ्यो, हिँड्नु पऱ्यो, हिँडडुल गर्नु पऱ्यो। हुन्छ बाजे।
ल ल।
यो चाहिँ फिसी रोड, हामी फिसी रोड पुगिसकेको छ। फिसी रोडभन्दा अलि अगाडि चाहिँ त्यो भाइको पसल छ। अरू कुनै दिन यसो टाइम पायो भने चाहिँ म तिनटै भिजिट गरेर हजुरहरूलाई पिसल्यान्ड, फिस रिसोर्ट अनि हजुरको अतिथि रिसोर्ट त्यो कसको कसको लागि चाहिँ सुइटेबल छ र कस्तो के गर्दाखेरि चाहिँ के कस्तो हुन्छ भनेर सबै सोधेर म एक दिन एउटा अलग्गै छुट्टै कन्टेन्ट बनाउँछु गाइस। चटपट खिलाउँछु भनेर मैले लिएर आएको छु। त्यही भएर आज म यिनीहरूलाई यस्तो पिरो खिलाउँछु कि गाइस कुरै नगर्नु, म हजुरहरूलाई देखाउँछु। यो भाइलाई भिडियो बनाउनु भन्छु, म आफ्नै हातले बनाउँछु। पार्ट टाइम जब हो यार अब।
भैया भन्दैन
चटपटे।
50 रुपियाँको मजै आउन्न होइन?
50 रुपियाँ म हाल्छु भन्नु, बनाउनु 100 बनाउनु, 100 रुपियाँको बनाउनु न।
100 रुपियाँको बनान।
यो अलग्गै हो कि?
ए हामी अलग खाने हो नि त फेरि अहिले।
अब हमारलाई बन्न लागि त मैले कसरी बन्यौँ बनाऊ मैले पटामा आज के भन्छ
यसमा स्वादै आउँदैन। भयो। अरे हो कि यार।
ए कलर बेलन जुन म जसै करेन्ट कराएर तिम्रो लागि हो भाइ, यो पनि हालौँ हुन्छ। कस्तो दामी बनाइदिएको छ। कस्तो छ?
ठिक छ।
ठिक छ? मैले बनाएँ, मैले ठिक नभइदियो ए मैले होइन बेकार हो। तिमी भन्न सक्छौ।
यस्तो घुमान जोडले।
जसलाई पनि खान मन लाग्छ यस्तो A1, यहाँ चाहिँ भेज हो, 100% भेज हो, ननभेज चाहिँ पाइँदैन है, खोजेर पनि पाइँदैन यहाँ। रिसोर्ट कोही आएछ, पिसल्यान्ड कोही आइरहेछ भने त्यसको चाहिँ बिचमै छ है यो। ए 2 3, एक अर्धै हालिसक्यो।
ए भयोमा।
ल है गाइस, कस्तो छ त ह्यान्डमेड?
खै
बबाल के
थोरै नुन हाल।
ल ब्ल्याक सान्थाले
त्यो वाला व्हाइट वाला थोरै थोरै। खै अँ थोरै त्यो पनि हाल्न।
के यार,
ल भयो।
घरमा मुखै देख्न सकिन्छ यार, क्यामेरामा खोइ फ्ल्यास हालिदियो कसम।
मैले पनि खाइला।
हाल्ने स्टाइल फेरि खतरा छ।
ल यहाँ राख अब।
मामा मिया गाइस, ए भर्खर त स्टार्ट भयो। कस्तो छ मैले बनाएको? गाइस यो हो है त्यो भाइको पसल। हामी चाहिँ यता फिस रिसोर्ट, यदि हामी फिस रिसोर्ट आएछौँ भने 50-100 मिटर अगाडि पर्छ यहाँ। यो चाहिँ फिस रिसोर्ट हो। र यतातिरदेखि चाहिँ पिसल्यान्ड छौँ हामी, यदि फाप्लातिरदेखि आइरहेछौँ भने यहाँ पर्छ है। गाइस आजको लागि चाहिँ यति, आज चाहिँ टुङ्गाउन गइरहेको छु म। आजको भ्लग चाहिँ यति नै हो। अर्को नेक्स्ट भ्लगमा चाहिँ म योभन्दा अझ ग्रो अप गर्नेवाला छु। भर्खर भर्खर हो, यस्तै हो, कहिलेकाहीँ यस्तै भइहाल्छ, सिकिरहेको छु। केटा कहिले हार मानेको छैन। र यो जो पनि जति चिन्नु नचिन्ने, चिन्ने नचिन्ने सबैजना साथीहरू, सबैजनालाई चाहिँ सेयर गर्नुहोस्, लाइक गर्नु पर्यो, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ कोही पनि नभुल्नु होला है। Thank you.